के अरे युरो कपको क्वार्टर फाइनल समीकरण चाहिँ पुरा भइसकेको छ होइन। जस्तो प्री क्वार्टर फाइनलमा एकदमै त्यो जुन अनएक्सपेक्टेड हुन्छ नि, अनएक्सपेक्टेड भनौँ अथवा अन्डरडगले जितेको भनौँ, त्यस्तो नतिजा चाहिँ कुन लाग्यो तपाईँलाई?
राउन्ड अफ 16मा। त्यस्तो त्यस्तो त रोमानियाले कसलाई कसलाई जित्यो रे?
रोमानियाले।
ए रोमानिया।
रोमानियाले नेदरल्यान्ड।
रोमानियाले होइन होइन।
नेदरल्यान्ड।
रोमानिया रोमानिया ग्रुपमा थियो अरे भन्न खोजेको मैले।
रोमानियाले नेदरल्यान्ड।
नेदरल्यान्ड। हत्तेरिका, नेदरल्यान्डले जित्यो कि? रोमानिया कुन ग्रुप, बेल्जियमको ग्रुपमा थिएन?
बेल्जियमको ग्रुपमा थियो। रोमानिया टप गरे।
हो, त्यो ग्रुप। अँ, टप गरेको के हो, त्यो चाहिँ एउटा एकदम अनएक्सपेक्टेड कुरो त्यो भयो। अब राउन्ड अफ 16मा त त्यस्तो अनएक्सपेक्टेड भयो।
अनि त्यो ऊ पनि त हो नि तपाईँको, त्यो ऊ पनि त हो नि।
इटली इटली इटलीले हार्यो।
फ्रान्सको ग्रुपमा चाहिँ अस्ट्रियाले टप गरेको हो।
अँ हो, त्यो पनि हो।
होइन होइन, मैले उसको मात्र कुरा गरेँ समूहको
बरु अस्ट्रिया त
ग्रुप स्टडी भन्दा चाहिँ
किनकि
अस्ट्रिया त
नकआउट राउन्डलाई भनौँ, नकआउट राउन्डलाई। ग्रुप स्टडी त
नकआउटको कुरा गरेँ कि मैले।
ग्रुप।
नकआउट त अब त्यस्तो ऊ भएन, मेरो लागि त्यस्तो भएन है। अब स्विजरल्यान्ड र इटली हो।
मलाई चाहिँ एकदम सरप्राइजिङ भनेको के जस्तो लाग्छ भने अब फेभरेटको हिसाबले चाहिँ स्विजरल्यान्ड र इटलीमा चाहिँ इटलीको अनुमान थियो, तर स्विजरल्यान्डले जित्यो चाहिँ मलाई सरप्राइजिङ चाहिँ लागेन होइन।
उम्, अँ, लागेन लागेन, त्यस्तो सरप्राइजिङ।
अनि अर्को एउटा चाहिँ टर्की भर्सेस अस्ट्रिया थियो नि,
अँ।
त्यो म्याच पनि अनएक्सपेक्टेड सरप्राइजिङ त
उम्,
भन्न मिल्दैन, तर मैले चाहिँ अस्ट्रिया फेभरेट देखेको थिएँ, तर टर्कीले जित्यो।
त्यो म्याचमा होइन तिन गोल भयो, तिन गोल नै कर्नरबाट आयो क्या।
अनि अर्को भनेको सायद रोमानियाले चाहिँ नेदरल्यान्डलाई जित्यो क्या है।
के अरे के अरे?
हाँ?
के भनेर भन्छ?
त्यो अस्ट्रिया र टर्कीमा के तिन गोल भयो होइन, तिन गोल नै कर्नरबाट आयो क्या। त्यो चाहिँ
हो र।
अँ,
तिन गोलै कर्नरबाट भयो।
Set piece. ए, कसको राम्रो राम्रो पर्फर्मेन्स कसको थियो अस्ट्रिया नेदरल्यान्ड टर्कीमा?
अब सुरुमा सुरुको एक मिनटभित्रमा चाहिँ चार पाँचचोटि अट्याक गरेको थियो कि उसले, टर्कीले।
एक मिनटमा चार पाँचचोटि एट्याक कसरी हुन्छ?
भन्नाले दुई तिनचोटि, दुई तिनचोटि गरेको थियो। सुरुमा एकचोटि 15-16 सेकेन्डमा उ गर्यो, अनि गोल सुट हान्यो, अनि किप्परले रोक्या हो। फेरि फेरि त्यसपछि अनि बल्ल एक मिनटको गोल भयो फेरि अर्को।
कसको कसको कुरा गरिस्, अस्ट्रियाको कि टर्कीको कि अस्ट्रियाको?
अस्ट्रिया र टर्कीको, टर्कीले उ गरेको थियो भने। तर त
अनि उसले नेदरल्यान्ड र उसको म्याचमा कसले जित्यो अरे रोमानियामा?
नेदरल्यान्डले जित्यो, तिन गोल हानेन र नेदरल्यान्डले गाक्पोले दुई गोल हान्यो।
ए अँ, सही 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 सही, नेदरल्यान्डले जित्यो भनेपछि। अनि मलाई एउटा सरप्राइजिङ रिजल्ट है, अब मैले सरप्राइजिङ चाहिँ मलाई कहाँनिर लाग्यो भनेको स्पेनको पर्फर्मेन्स चाहिँ जस्तो सोचेको थियो त्यस्तै नै आयो होइन, जर्मनीको पनि त्यस्तै नै आयो, इङ्ल्यान्डको पनि जस्तो सोचेको थियो त्यस्तै नै आयो, जस्तो सोचेको थियो त्यस्तै नै आयो।
इङ्ल्यान्डको पोर्चुगल। पोर्चुगलको आएन।
तर पोर्चुगलको रिजल्ट चाहिँ अलिकति अब त्यस्तो एक्सपेक्टेसन चाहिँ थिएन, किनकि फेभरेट टिम हो नि त।
अँ, पोर्चुगलको चाहिँ एकदम एकदम निराशाजनक थियो पर्फर्मेन्स। त यस्तो पनि हो। अब त्यो गोलकिपर चाहिँ एकदम खतरा, दुईवटै के।
यहाँ
अझ त्यो होइन, त्यो डिएगो कोस्टा त अब खतरा थियो, त्यो त थाहा भएकै कुरो सबैलाई। त्यो अपोनेन्टको लास्टै डेन्जर रहेछ कि त्यो गोलकिपर। यति सेभ गर्यो, यति सेभ।
त्यसको नाम पनि फाइनल्ली फेरि पेनाल्टीमा पोर्चुगल।
अनि त्यो डिएगो कोस्टाले चाहिँ तिनवटा पेनाल्टी सेभ गर्यो, त्यो हिस्ट्रीमै फर्स्टचोटि रहेछ त्यो चाहिँ।
हिस्ट्रीमा फर्स्टचोटि।
युरोको हिस्ट्रीमा कि?
अँ, युरो युरो हिस्ट्रीमा।
युरोको हिस्ट्रीमा होला। युरोको हिस्ट्रीमा होला। हामी च्याम्पियन्स लिगतिर त्यता त्यता त भयो।
अनि अर्को बाल बाल बचे भन्छन् नि इङ्ल्यान्ड।
उम्,
होइन, अब गयो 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 भन्ने बेलामा 95 मिनटमा बेलिङमले चाहिँ उसलाई इङ्ल्यान्डलाई चाहिँ बचायो भने।
अँ, इङ्ल्यान्ड त
यस्तो डिसपोइन्टमेन्ट।
इङ्ल्यान्डको त त्यो त अब त्यो लास्टमा आएर चाहिँ गोल हान्यो ठिकै छ, तर पर्फर्मेन्स जुन इङ्ल्यान्डको स्क्वाड छ नि, एउटो चित्त बुझ्दो कुनै पनि चित्त बुझ्दो गेम भएको छैन कि अहिलेसम्म। त्यो के गर्छ गर्छ, के गर्छ गर्छ, त्यो साइको हो कि खै के हो के हो त्यो मान्छे।
अनि पाल्मरले के छ, पाल्मरले स्टार पाएको थिएन अरे? ए, पाल्मरले पाएको थियो होइन, स्टार त पाएन तर
पाएको छैन, पाएन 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 पाएन, तर सबमा खेल्यो।
सबमा चाहिँ खेलेको थियो।
सब्सटिट्युट भयो, पाल्मर आएपछि गेम चेन्ज भएको हो भन्न मिल्छ अलिअलि।
बेलिङमको पनि त्यस्तो पर्फर्मेन्स चाहिँ राम्रो छैन भन्छ।
अँ, पर्फर्मेन्स राम्रो छैन भने सुनिन्छ पनि।
एउटा उसको रहेछ नि यो उसको स्पेनको निको विलियम्स भन्ने।
फोडेनको पनि राम्रो, फोडेनको पनि कहाँ राम्रो भएको छ त नि।
स्पेनको क्या एउटा त्यो निको विलियम्स भन्ने रहेछ नि।
फोडेनको राम्रो भयो। उम्,
त्यो क्लबमा सबैको राम्रो हुने होइन, त्यो टिममा राम्रो नहुने कस्तो त्यो कम्बिनेसन नभएर हो कि त्यो कोचिङको ऊ हो कि
गर्नुभएको छ।
म्यानेजर। त्यो त त्यो त ट्याक्टिकल्ली फेल भयो।
म्यानेजरको त्यो स्ट्रेटेजी काम नलागेको। अँ, ट्याक्टिकली फेल भयो।
ट्याक्टिकल्ली फेल भएको।
ट्याक्टिकल्ली फेल पनि हो, कम्बिनेसन पनि हो।
उम्,
अहिलेसम्मको पर्फर्मेन्समा चाहिँ स्पेनै हो एकदमै त्यो हुन्छ नि। स्पेनको टिम कस्तो भएर आयो है, कस्तो थियो कस्तो भएर आयो जस्तो कम्प्लिटली different छ के तपाईँको।
Spain is back. Back.
कसले भनेको थियो मलाई, ए ड्रोग बाबाले भनेको थियो, स्पेनको जुन 2008देखि 2012सम्मको जेनेरेसन छ नि, त्यो जेनेरेसन भनेको इन्टायर फुटबलको अहिलेसम्मको फुटबलको चाहिँ गोल्डन जेनेरेसन हो। त्यतिको जेनेरेसन चाहिँ अहिलेसम्म कुनै पनि फुटबल टिमको छैन भनेर भनेको थियो कि होइन। अब हिस्टोरिकल्ली हेर्ने हो भने त ब्राजिलको पनि लगातार 3 पटक वर्ल्ड कप जितेको छ होइन। अनि अरू अरूको पनि राम्रै छ तर
ब्राजिल. ब्राजिल पनि अहिले खत्तम निस्केछ।
तर तपाईँ तर त्यो स्पेनको त्यो टिमलाई चाहिँ एकदमै त्यो हुन्छ नि, त्यति बेलाको टिमलाई अहिलेसम्मकै बेस्ट टिम भन्छन् कि 2008देखि 2012सम्मको दुईवटा युरो कप जित्यो अनि एउटा वर्ल्ड कप जित्यो।
उम्, उम्।
अनि ल अब क्वार्टर फाइनलको ल के भन्छन् रे रिभ्यू जुन मिल्नेवाला छ छैन थाहा भएन होइन।
क्वार्टर फाइनलको यस्तो छ।
यो चाहिँ
क्वार्टर
गेम वाइज जाऊँ न, इच गेम वाइज जाऊँ न।
स्पेन जर्मनी,
स्पेन र जर्मनीलाई चाहिँ सुन्नु न, स्पेन र जर्मनीलाई चाहिँ लास्टमा छोडिदिउँ।
क्वार्टर फाइनलको चाहिँ मेरो विचारमा चाहिँ अन्त सुरुदेखि भनौँ होइन एकैछिन।
हँ?
अरू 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 कुन कुन छन्?
स्पेन र जर्मनीलाई लास्टमा गरौँला।
इङ्ल्यान्ड र स्विजरल्यान्ड, स्विजरल्यान्ड,
इङ्ल्यान्ड र
अँ,
इङ्ल्यान्ड र स्विजरल्यान्ड र नेदरल्यान्ड र टर्की होइन।
इङ्ल्यान्ड भर्सेस स्विजरल्यान्ड।
नेदरल्यान्ड र टर्की।
उम्।
टर्की त योभन्दा अघिल्लो युरोमा पनि युरोमा पनि अलि अगाडि नै पुगेको थियो, कहाँसम्म पुगेको थियो त मलाई क्वार्टर फाइनलसम्म पुगेको थियो।
ल इङ्ल्यान्ड भर्सेस स्विजरल्यान्ड को स्विजरल्यान्ड?
Turkey Turkey Turkey
Switzerland. टर्कीको चाहिँ मलाई आइडिया भएन।
टर्की पुगेको थियो, क्वार्टर फाइनलसम्म पुगेको थियो होला है सायद, सायद है।
टर्की चाहिँ टर्की पुगेन होला मामा, टर्की मलाई पुगे जस्तो लाग्दैन। डेनमार्क चाहिँ हो बरु।
के चाहिँ भएको थियो कि जो टर्की चाहिँ ग्रुप मा टप भएको थियो, अनि त्यहाँपछि राउन्ड अफ 16मा त ढुक्क पुगेको हो।
उम्।
अनि क्वार्टर फाइनलमा पुगे जस्तो लाग्छ मलाई। जे होस् अब त्यसमा चाहिँ नेदरल्यान्डले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। उताबाट चाहिँ मलाई त्यो स्ट्रेट इङ्ल्यान्ड भर्सेस के भन्छन् रे उनै हुन्छ जस्तो लाग्छ कि इङ्ल्यान्ड निस्किन्छ अनि नेदरल्यान्ड निस्किन्छ जस्तो लाग्छ उसमा चाहिँ सेमी फाइनलमा चाहिँ सेमी फाइनल सम्भावना।
इङ्ल्यान्ड र यस्तो छ, इङ्ल्यान्ड र स्विजरल्यान्डको म्याचमा चाहिँ
उम्।
एकदमै स्ट्रेट चाहिँ हुन्न जस्तो लाग्छ मलाई, एकदमै सजिलै इङ्ल्यान्डले जित्छ जस्तो मलाई लाग्दैन।
अब त्यो साउथ गेटले अब कस्तो सजिलो त अब सजिलो त कि तिम्रो के भन्छ
अँ,
कुनै पनि छैन कि।
नेदरल्यान्डलाई पनि कहाँ लिन सकिन्छ त नि, सकिन्न नि त टर्की।
अँ, सजिलो त।
सबै उही त हो नि, सबैको बाटो एउटै त छ नि अहिलेसम्म।
अँ।
होइन, यस्तो हो, सजिलो भन्नाले अब कसरी खेल्छ भन्ने कुरा भर पर्छ नि त।
अँ,
सबै चाहिँ डिफेन्डिङ गरेर चाहिँ गोल गर्न गाह्रो हुनु र दुइटै टिम एट्याक खेल्नुमा त त्यो फरक छ नि त अलिकति।
फरक छ, फरक छ।
जस्तो इटलीको टिम चाहिँ किन इटली
इटली गई त्यसमा आउँछ हराउँछ।
इटली भनेको डिफेन्सिभ खेल्ने टिम हो होइन?
यो के लगभग लगभग
पुरै डिफेन्सिभ खेल्छ होइन इटलीतिर।
इटली भनेको डिफेन्स डिफेन्स
अँ, इटलीको जमानादेखि।
एउटा भनाइ छ कि attack win the match, defence win the title भनेर भन्छ अरे फुटबलमा।
उम्,
इटलीको फुटबलको बारेमा त त्यति धेरै अब त्यो हिस्टोरिकल्ली पनि अनि अहिले पनि जस्तो त्यो सिरियहरू फलो नगर्ने भएर होला, त्यति धेरै त्यही बास्टनी भन्ने सुनिन्छ खालि।
इटलीमा इटलीको त ऊ पनि त हो नि, चिलिनी, जर्जियो चिलिनी।
अनि चिलिनी छैन हो अहिले, त्यही देखिन्न कि।
अहिले त होइन, तिमीले के के कुरा गर्यौ? तिमीले अहिलेको कुरा गर्यौ।
अँ,
अहिले त बास्टोनी, अहिले त त्यो भेराटीलाई पनि खेलाएको रहेनछ यार। कि त्यसले रिटायरमेन्ट लिएको हो कि?
खै गेम वाइज ल इङ्ल्यान्ड भर्सेस स्विजरल्यान्डमा चाहिँ ल कस्तो होला, तपाईँलाई स्कोर के के जस्तो लाग्छ, जुन अहिले इङ्ल्यान्डको जुन फर्म छ?
इटलीको
England versus Switzerland. मलाई जसो तसो इङ्ल्यान्डले इङ्ल्यान्ड पुग अगाडि जान्छ जस्तो लाग्छ कि।
धेरै गोल त हुँदैन होला, सायद 1-0को स्कोरले जित्न सक्छ इङ्ल्यान्डले।
इङ्ल्यान्ड स्विजरल्यान्डको गेम चाहिँ कस्तो छ, अलिकति आइडिया छ स्विजरल्यान्डको गेम भन्नाले अलिकति कस्तो
स्विजरल्यान्ड हेरेन नि
अलि एग्रेसिभै खेल्छ,
एट्याकिङ तरिकाले
तिमीले?
अलि एट्याकिङै खेल्छ होला।
खेल्छ? एग्रेसिभ खेल्छ।
एग्रेसिभै।
ल score line first.
त्यस्तो धेरै मार्जिन हुन्न जस्तो लाग्छ कि मलाई।
Penalty shootout.
हुन्न, पेनाल्टी सुटआउट ढुक्क हुन्न। पेनाल्टी सुटआउट चाहिँ उता उता के अरे, हाम्रो फ्रान्स र भर्सेस पोर्चुगलमा हुन्छ जस्तो लागिरहेछ।
हाम्रो
त्यो म्याच चाहिँ।
Penalty shootout भन्न सकिन्न।
हाम्रो दुइटै आफ्नो छन् होला मामा।
अघि अघिल्लो युरो त याद छ नि? अघिल्लो युरो त याद छ नि?
हुँ?
अघिल्लो युरो त याद छ नि?
उम्।
स्विजरल्यान्डले चाहिँ फ्रान्सलाई हराएको पेनाल्टी सुटआउटमा, एम्बाप्पेले लास्टमा गोल
हो, याद छ, याद याद छ, याद छ, मजाले याद छ, मजाले याद छ।
अनि 2016को फाइनलिस्ट हो नि त दुइटै टिम होइन?
त्यो क्वार्टर फाइनलमा हो कि प्री क्वार्टर फाइनल?
फ्रान्स र पोर्चुगल
कुन?
ओ, अँ अँ,
2016को फाइनलिस्ट।
अँ अँ 2016।
16को फाइनलिस्ट हो, 16को।
ल इङ्ल्यान्ड भर्सेस उसमा जाऊँ न, स्कोर लाइन र अनि प्रेडिक्ट गरौँ।
म चाहिँ 1-0मै जान्छु, इङ्ल्यान्ड एक।
1-0, 1-0 ठ्याक्कै यार।
उम्,
1-0, मेरो पनि 1-0।
Extra time and normal time.
नर्मलमै, extra टाइममा जाँदैन।
ल ल मेरो दुई हो कि 2-1 इङ्ल्यान्ड। 1-0 भन्नु र 2-1 भन्नु चाहिँ एउटै त हो।
मिल्छ त। होइन, बढी गोल भयो भने म्याच अलि रोमाञ्चित हुन्छ।
तर मेरो मिल्दैन खासै, इङ्ल्यान्डले दुई गोल गर्ला जस्तो मलाई लाग्दैन। लाग्दैन त।
तर फरक भन्नलाई भनिदिएँ। अनि
अँ, अनि अर्को म्याचतिर जाऊँ, टर्की भर्सेस टर्की र कुन हो?
टर्की भर्सेस नेदरल्यान्ड। ए के अरे, अँ, टर्की भर्सेस नेदरल्यान्ड।
उम्,
मलाई चाहिँ अब नेदरल्यान्डको अब स्क्वाड स्क्वाड हेर्ने नि त राम्रै हो पहिलेदेखिको।
टर्की भर्सेस नेदरल्यान्ड।
अब डिफेन्सिभ लाइन पनि राम्रै छ नेदरल्यान्डको। सबै हिसाबले नेदरल्यान्डले जित्छ जस्तो लाग्छ मलाई।
त्यो अघिल्लो म्याचमा त्यो कोडी गाक्पोको पर्फर्मेन्स बाफ्रे खतरा थियो नि हो।
उम्, कोडी ग्याक्पो फेरि उहाँ लिभरपुलमा खासै राम्रो त्यस्तो अब
अनि
यहाँ गयो त के भयो?
जति नेसनल के अरे इन्टरनेसनल ब्रेकमा पनि नेदरल्यान्डबाट गोल हान्ने है फेरि।
ल।
यसको त
अस्ट्रिया भर्सेस पोल्यान्डले हेऱ्यो होला। अस्ट्रिया भर्सेस टर्कीमा चाहिँ कसको म्याच के थियो? कस्तो अस्ट्रियाको एट्याकिङ थियो कि टर्कीको थियो?
सुरु सुरुमा चाहिँ टर्कीको नै थियो।
कहाँको थियो?
पछि त अब चाहेन र।
अँ।
पछि त होइन, गेम सुरु हुँदा बित्तिकै चाहिँ ऊ एट्याक गरेको थियो कि टर्कीले भनेर सुरुमा एट्याक गरेर सुट अन टार्गेट भएर रोक्यो होइन।
थाहा छ भने।
अनि पछि अब ती अब आउट गरेर त्यो कर्नरबाट गोल आयो। अनि बाँकीको अरू दुइटा गोल पनि दुइटै कर्नरबाट हो, हेडरबाटै आएको तिनटै गोल।
मलाई फेरि यो सेट पिसको गोल हुन्छ नि, यो सेट पिसबाट हुने गोल, यो एउटा जात भर पर्दो लाग्दैन साँच्चै। यो जहाँबाट पनि आउन सक्छ कि, कसरी रोक्ने होइन?
कहाँको यो कर्नरको?
अँ, कर्नरको कि सेट पिसबाट हुन्छ नि, जुन हेडबाट गोल गर्ने।
फ्री किक भन्दा धेरै डेन्जर हुन्छ कि कर्नर।
कर्नरमा त अब यो भ्यान्डिक छ के अरे, बल आइहाल्यो भने हानिहाल्छ, अग्लो छ।
भान्डाइक छ।
अँ।
हामीलाई हराएको त्यसै त्यही।
ल, नेदरल्यान्ड भर्सेस टर्कीको गइहालौँ छिटो।
नेदरल्यान्ड।
नेदरल्यान्ड सायद 2-0ले जित्छ होला।
नेदरल्यान्ड।
3-1, 3-1, 3-1।
2-0 ल, 2-0 ल।
एक्स्ट्रा टाइम 3-0 यस्तो मिल्छ?
3-0, आधी घन्टामा तिन गोल हान्छ।
मिल्दैन। त्यति अलि मिल्दैन। 2-0।
मिलाएर भन न अब, भन्ने त खै अहिले अब के छ।
उम्,
2-0 ल।
अनि
तिन होइन।
ल,
अब यता अब हाम्रो जुन हुन्छ नि, अब हाम्रो यो यताको
अर्को
पोर्चुगल र France.
Portugal versus France ल।
Portugal versus France, penalty shootout हुन्छ।
ल, यो अलिक डिप जाम है।
यसलाई डिप जाऊँ न, कता डिप जाने भन, अब भनौँ, कुरा गरौँ। यो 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 दुईवटा म्याच चाहिँ डेन्जर हुनेवाला छ कि यार, एकदम
मामाको दुइटै फेभरेट टिम होइन।
ल, सबैभन्दा सुरुमा चाहिँ मामालाई सोधेँ मैले, सपोर्ट चाहिँ?
अनएक्सपेक्टेड।
पोर्चुगल।
सपोर्ट पोर्चुगललाई गर्छु म।
कता कता फ्रान्स पनि।
मामाले फाइनलिस्ट देख्न चाहेको टिम हो।
म म म रोनाल्डोलाई सपोर्ट गर्छु अहिले यो म्याचमा चाहिँ।
यस्तो होला, पोर्चुगलले गोल गर्दाखेरि चाहिँ खुसी हुनुहुन्छ होला, फ्रान्सले गोल खाँदाखेरि फेरि दुखी हुनुहुन्छ होला।
जे होस् अब त्यस्तो त्यो एकदम टाइट म्याच होस्, त्यो पोर्चुगलले जितोस् कि। फ्रान्सको त्यो जे पाए त्यही पर्फर्मेन्स, अहिलेसम्मको जस्तो पर्फर्मेन्स चाहिँ नहोस्, पोर्चुगलले जितोस्। नजिते पनि त्यस्तो म अब हुन्छ नि, त्यो थोरै मार्जिनले मात्र हो कि, नजिते पनि खुसी नै हो।
यो एउटा के भन्छ अरे, यो एउटा रेकर्ड कि अचम्मको रेकर्ड रहेछ। सायद यो युरोको इतिहासमा हो क्या, होइन? अँ, जुन के भन्छ त्यसलाई, के भन्छ के, बिना पेनाल्टी अथवा ओन गोल बिना एउटा पनि गोल नगरिकन क्वार्टर फाइनलमा पुग्ने पहिलो टिम हो अरे कि।
कुन?
को?
अहिलेसम्म एउटा पनि गोल छैन फ्रान्सको।
फ्रान्सको? अँ, फ्रान्स त यस्तो पत्तुर, यस्तो टिम, यस्तो पत्तुर, कान्टे कान्टे दौडेको दौडेछ, अरू केही छैन कि त्यहाँ राम्रो चिज भनेको केही छैन ल।
अँ। यसले गर्दाखेरि
डिफेन्सिभ लाइन राम्रो, डिफेन्सिभ लाइन राम्रो छ नै भने अरू यो अट्याकिङ त त्यस एम्बाप्पे अगाडि एम्बाप्पे छ, डेम्बेले छ होइन, थुराम छ, ग्रिजमन छ।
सेन्टर पनि राम्रो छैन। बिचमा नि त्यस्तो छ, क्यामाभिङ्गा छ त्यहीँ, चुवामेनी छ, त्यस्तो टिम छ क्या फेरि।
त्यस्तो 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 स्क्वाडसित चाहिँ त्यस्तो खेल्छ। ए, बेन्चमा तिम्रो हेर, बेन्चमा कान्टे बेन्च ल, कान्टे खेल्यो, कान्टे स्टार्टमा छ, उहाँ कामाभिङ्गा चुवामेनी सब बेन्चमा छन् पुरै।
रियल म्याड्रिडको ऊ अहिलेको की प्लेयर।
त्यो हुन्छ नि कस्तो स्टार्टिङ इलेभेन, कस्तो यो स्टार्टिङ इलेभेन, अर्को स्टार्टिङ इलेभेन बन्ने टिम त ऊ छ के, यो पोर्चुगल छ एउटा एउटा फ्रान्स।
अब जिरुड पनि इलेभेनमा, जिरुड पनि टिम इलेभेन पर्दैन होइन।
त्यसले सन्यास लिएको हो कि खेल्छ के हो?
पर्दैन। पर्दैन। फ्रान्स र पोर्चुगलको त्यो बेन्च हेर तिमी, 11वटा तिमीले चिनेको प्लेयरहरू बन्छन् कि ल। 11वटा त मैले भन्दिनँ, सात आठवटा तिमीले चिनेको प्लेयर बेन्चमा हुन्छन् स्टार प्लेयर, स्टार प्लेयरहरू सात आठवटा प्लेयर हुन्छन् पोर्चुगलको पनि फ्रान्सको पनि स्टार प्लेयर।
अँ के बेन्चमै कस्तो प्लेयरहरू हुन्छन् यार।
उम्,
त्यस्तो छ कि स्क्वाड, त्यस्तो स्क्वाड छ अनि त्यस्तो खेलेर कहाँ त्यस्तो पत्ती खेल्छ यार।
अँ, ल।
पोर्चुगल त तिम्रो जे होस् पोर्चुगल भन्दा अझ फ्रान्स हुन पर्ने हो नि त, भर्खर वर्ल्ड कपको तिम्रो
के भन्छ?
सायद अलि फेभर पनि पोर्चुगलमै,
फाइनलमा भर्खर।
अलिकति फेभर पनि उनी होला।
अनि
यस्तो छ कि के छ भन्दाखेरि अहिले अचम्मको कुरो चाहिँ फ्रान्स र पोर्चुगलको धेरै कुरा कमन छन्। अट्याकिङ चाहिँ त्यो गोल स्कोरिङ जुन हुन्छ नि, रेकर्ड हुन्छ नि, गोल स्कोर गर्न सक्ने त्यो क्यापेबिलिटी अहिलेसम्मको म्याचमा देख्दाखेरि दुइटै टिमको चाहिँ त्यही छ कि विकनेस, होइन। डिफेन्सिभ लाइन चाहिँ फ्रान्सको ठिक ठिक छ, पोर्चुगलको राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
डिफेन्सिभ लाइन पोर्चुगलको राम्रो छ कि फ्रान्सको राम्रो छ?
मिडफिल्ड डिफेन्सिभ लाइन पोर्चुगलको राम्रो छ, पोर्चुगलको डेफिनेटली हो त। फ्रान्सको राम्रो हो, फ्रान्सको राम्रो छ डिफेन्सिभ अट्याकिङ भन्दा धेरै त्यो अहिलेसम्म त्यो फ्रान्सलाई नहारेको डिफेन्सिभ लाइनले गर्दा हो। न हुन्छ नि, अब गोल त एउटा नि हान्न सकेको छैन, होइन।
अँ, क्लिन सिट त छ नि अहिलेसम्म, होइन र? यो प्रतियोगिताभरि क्लिन सिट छैन र? गोल खाछ र?
गोल खा होइन, गोल खा होइन तर गोल खा छैन तर कस्तो छ भन्दाखेरि पोर्चुगलको अलि स्ट्रङ लाग्छ के अरे मलाई लागेको छ के अरे अहिलेसम्म।
गोल।
मैले लगभग लगभग सबै गेमहरू हेरेको छु लगभग लगभग दुईवटै टिमको।
डिफेन्सिभ लाइन है। उम्।
पोर्चुगलको अलि स्ट्रङ देख्छु मैले, फ्रान्सको पनि राम्रो छ।
एट्याकिङमा चाहिँ फर्म कसको छ अहिले पोर्चुगलमा?
एट्याकिङमा तिम्रो एट्याकिङमा पोर्चुगलको कस्तो छ भन्दा रोनाल्डोको अलि फर्म अलि छैन, होइन।
उम्।
फर्म भन्दा पनि के भयो तर जे गोल हान्नु सकेको छैन कि। सर्टन टार्गेट कति छ होइन, यो हिजोको गेममा त कति थियो कति थियो गोल चाहिँ अब त्यो
अँ, अहिलेको यो युरोमा सबैभन्दा धेरै सुटन टार्गेट भएकै प्लेयर हो कि रोनाल्डो।
अनि फेरि अनि अर्को एउटा रेकर्ड सायद अहिलेसम्मको इतिहासमा हो कि अहिलेको युरोमा हो होइन, सबैभन्दा बढी गोल चाहिँ डिसिएल भएको प्लेयर फेरि लुकाकु।
तर त्यसको त के कुरा गर्ने र। पोर्चुगलको अहिले त्यो पेपे त्यस्तो ट्याकल गर्थ्यो यार, त्यो उमेरमा यार।
41को भयो होइन।
जस्तो जस्तो पहिला ट्याकल गर्थ्यो त्यस्तै गर्छ कि।
त्यो फ्रान्ससँग खेलाउला कि नै पेपेलाई?
आ, कतिवटा गोल त कति।
मामा,
एट्याकिङ एट्याकिङको
के अरे के अरे।
फ्रान्सलासँग खेलाउला कि नै पेपेलाई?
एट्याकिङमा चाहिँ अहिले को को छ फर्ममा?
2016मा कहाँबाट हेर्ने मान्छे ल भन त, 2016मा हामी कहाँ थियौँ? के तिमीले के भन्यौ फ्रान्ससँग के भन्यौ?
मामा,
पेपेलाई खेलाउला कि नै भने के फ्रान्स विरुद्ध।
मैले भने कि सुन्न,
खेल्छ होला जहाँसम्म, अँ भन त।
म पोर्चुगलको चाहिँ एट्याकिङ लाइनको कुरा गरेँ। एट्याकिङ लाइनमा चाहिँ अहिले को छ फर्ममा?
बर्नार्दो सिल्भा।
सिल्भा।
अहिलेसम्मको एउटा गेम राम्रो थिएन त्यसको,
उम्।
नै भने राम्रो छ। त्यसको राम्रो छ।
अर्को को छ?
के पोर्चुगलको अर्को राफेल लियो पनि यो लास्ट गेममा राम्रो खेलेको थियो। पहिलाको दुईवटा गेममा चाहिँ खुब राम्रो खेल्यो राफेल लियो।
डियाजको डियाजको राम्रो छ होला। डियाजको।
डिएस त उता भयो के अरे, डिफेन्सिभ लाइनमा भयो कि डिएस त। रुबेन डिएसको कुरो गर्यो।
रुबन डियाज त त्यो भइहाल्यो, अर्को एउटा के छ, डियाज छैन र?
Joao Felix.
जाओ फेलिक्स त उता भयो, जाओ फेलिक्स।
फ्रन्ट अगाडि भयो।
जाओ फेलिक्स अब सबमा खेलेछ त्यो, त्यस्तो खेले छैन धेरै, खेला छैन धेरै।
एउटा प्लेयर उसमा छैन र, लिभरपुलमा छैन र पोर्चुगलको?
पोर्चु जोटा, डिएगो जोटा।
जोटा के जोटा अँ।
जोटा चाहिँ राम्रै खेलेछ, राम्रो खेल्यो।
उम्। ल score line.
Score line म त पेनाल्टी सुटआउटमा पोर्चुगलले जित्छ, मेरो यही हो ल।
उम्।
म त 2-1मा जान्छु ल। फ्रान्स 2 पोर्चुगल 1।
म एक्स्ट्रा टाइम 1-0 पोर्चुगल।
1-0।
उम्।
अहिले फ्रान्सको म के भन्छन् रे, फ्रान्सको सुरुको दुईवटा गेम हेर्दा मैले यो डिसिजन लिँदा भन्नाले फ्रान्सलाई क्वार्टर फाइनलबाटै बाहिर के अरे बाहिर फ्याँक्न पर्छ भन्ने त मलाई छँदै थिएन। पछिको दुईवटा लास्ट गेम यस्तो खेल्यो कि यार यो फ्रान्सको के यो त, नत्र त फाइनलमै पुऱ्याउँथेँ नि मैले त।
फेरि त्यो हुन्छ नि, त्यो सिलसिला चाहिँ जारी रह्यो कि त्यो बेल्जियमसँगको म्याचमा पनि ओन गोल।
त्यो लेभलको।
त्यो त deflection भएर आएको बललाई पनि ओन goal मान्छ।
तिनवटा man of the म्याच, कान्टेको तिनवटा म्यान अफ the म्याच।
डिफ्लेक्सन भएर आएको बलको पनि त्यो ओन गोल मान्छ। बेल्जियमसँगको म्याचमा हेर्नुभयो?
कुनै मान्छ कुनै मान्दैन, त्यो कन्डिसन हेरेर हुन्छ। अब कुनै गोल मान्छ कुनै ओन गोल मान्छ।
त्यही त, त्यो त मलाई डिफ्लेक्सन भएर आएको बल जस्तो लागेको थियो, त्यसलाई चाहिँ गोल मान्छ होला जस्तो लागेको थियो कि मलाई। ल अब जाम कता जाम भन्दाखेरि
फाइनलिस्ट, फाइनल हुन पर्ने गेम।
फाइनल, अहिलेको सबैभन्दा इम्प्रेसिभ पर्फर्मेन्स भनौँ जर्मनी भर्सेस स्पेन, यी दुइटामा अझ सबैभन्दा इम्प्रेसिभ चाहिँ कसको लागेको छ?
स्पेन,
स्पेन अनएक्सपेक्टेड भयो र स्पेनको चाहिँ इम्प्रेसिभ छ होइन।
स्पेन नै हो।
जर्मनी पनि फेरि खतरा छ। फेरि जर्मनी मात्र के हो भन्दाखेरि स्पेनसित चाहिँ त्यो एक्सपेक्टेसन नभएर चाहिँ त्यस्तो लागेको, नै भने जर्मनी पनि आएकै छ।
होइन होइन, स्पेनसँग एक्सपेक्टेसन भन्दा पनि जर्मनीसँग पनि मेरो त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ होइन होइन, तर जुन किसिमको टिममा चाहिँ पर्फर्मेन्स गर्यो नि स्पेनले, त्यो राम्रो छ क्या, मलाई त्यो राम्रो लागेको हो। जस्तो ग्रुप अफ डेथमा चाहिँ तपाईँको क्रोएसिया इटली जस्तो भएको ग्रुपबाट त्यस्तो किसिमको पर्फर्मेन्स आउनु भनेको त फेरि ए अझ के अरे लगभग लगभग धेरै जसो लङ बल खेल्ने टिम हो अरे क्या यो स्पेन अहिले, वान अफ the है, वान अफ the.
हो।
त्यो स्पेन कस्तो टिमलाई चाहिँ कस्तोमा रूपान्तरण गरेको है। म चाहिँ जस्तो म गेम हेरेर पहिला फ्यान भएको भनेको चाहिँ स्पेनको हो कि, जुन त्यो पहिला सर्ट पासेसहरू खेल्थ्यौ नि, वान टू वान टिकी टाका।
होइन, स्पेनको टिम नराम्रो पनि होइन क्या, बिचमा स्पेनको टिमलाई त्यस्तो त्यो पुरै गयो भन्ने खालको टिम पनि होइन। तर के हुन्छ भन्दाखेरि तिमीले अब त्यो कस्तो ठ्याक्कै कस्तो भन्दाखेरि 3 वर्षसम्म फर्स्ट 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 आएको स्टुडेन्ट एक्कासी अब थर्डमा झर्दाखेरि ओहो विपत्तै भयो भन्ने जस्तो हुन्छ नि, फिल हुन्छ नि, त्यस्तै त्यस्तै हो कि। त्यस्तो साह्रो पनि त होइन नि। के जित्यो के अरे ट्रफी पनि त जितेछ नि अस्ति 2022 कि 23मा यो Nation cup पनि जितेछ होइन।
Nation cup, nations cup.
त्यस्तो होइन, त्यही पनि अब त्यो लेभलको टिम अब वर्ल्ड कपमा मेजर
फेरि यस्तो पनि होला कि मामा, स्पेनको चाहिँ के भयो भन्दाखेरि एउटा ट्रान्जिसन हो कि ट्रान्जिसन भन्छ नि, ट्रान्जिसन पिरियडको चाहिँ सामना गरेको हो कि, जुन हुन्छ नि, जुन पहिलाका जुन 2008देखि 2012सम्म जुन गोल्डन जेनेरेसन थियो नि स्पेनको, त्यो जेनेरेसन पछाडि चाहिँ त्यो युवा युवा खेलाडीहरूको लहर आयो नि, त्यसले गर्दाखेरि पनि जुन त्यो ट्रान्जिसन पिरियड हुन्छ नि सबैभन्दा जस्तो अस्ति अहिले त यो युरोकपमा त थाहा भएन होइन, जुन 2018 हो कि 2022 है, त्यति बेला चाहिँ सबैभन्दा यङ्गेस्ट टिम थियो कि स्पेन।
अहिले पनि होला, अहिले नै धेरै यङ छन्।
अनि दुईटा कुरा, अनि अर्को कुरा चाहिँ फेयर प्लेमा चाहिँ सधैँ पनि हुन्थ्यो।
के अरे?
एमालको के छ, कस्तो छ खेल? एमाल भर्सेस मुसियाला होला नि।
त्यो मान्छे त छुट्टा छ। त्यो सायद यसरी जाउँ होला, पहिला एकचोटि सर्फेसमा म्याचहरू गरौँ अनि पछि डिपमा चाहिँ बरु पछि जाउँला, किन भन्दा अब टाइम 8 मिनट मात्र छ यहाँ रेकर्डिङ टाइम।
8 मिनट टान्ने हो भने।
त्यही पनि म्याच।
अनि मेरो चाहिँ म चाहिँ अब स्पेन र जर्मनी दुईवटै उही उही छन् कि इक्वै, मलाई त बराबर
ल।
ओके।
लाग्छ कि अहिलेसम्म हेर्दा होइन, बराबर छन्। तर मैले अहिले जुन प्रेडिक्ट गरेँ नि त्यो चाहिँ मैले अलिकति एडभान्टेज जर्मनीलाई चाहिँ होममा भएर चाहिँ अलिकति एडभान्टेज, अनि त्यही अनुसारको होम भनेपछि त्यही अनुसारको प्लानिङ हुन्छ, त्यही अनुसारको कन्फिडेन्स हुन्छ भन्ने हिसाबले मात्र म चाहिँ जर्मनीलाई ओके गरेँ, नै भने त्यो अब यो चाहिँ लास्टै
स्कोर लाइन,
कति
गाह्रो हो कि यो प्रेडिक्सन चाहिँ लास्टै।
स्कोर लाइन
कति कति?
कति त 3-2 गोल चाहिँ जान्छ जस्तो लाग्छ कि मलाई, दुईवटै टिमबाट गोल चाहिँ जान्छ जस्तो लाग्छ।
गोल चाहिँ हुन्छ।
3-2।
म भने 2-2 हुन्छ सायद, एक्स्ट्रा टाइममा जान्छ होला, एक्स्ट्रा टाइममा गएर स्पेनले जित्छ। ओभरअल 3-2मै 3-2मा स्पेनले जित्छ।
म पनि स्कोर लाइन चाहिँ म मामासँग एग्री छु, 3-2।
उम्,
तर जित्छ चाहिँ स्पेनले।
तर जित्छ स्पेनले, ठिक छ।
म चाहिँ 2-2 भएर एक्स्ट्रा टाइममा गएर जित्छ, पेनाल्टी सुटरसम्म चाहिँ नजाला।
अँ। अनि अर्को मैले एउटा नोटिस गरेको, जस्तो यो रोड्रिगो ब्याङ्गर भनौँ, लङ रेन्ज सर्ट भनौँ न, यस्तो इफेक्टिभ हुन्छ होइन, त्यसको लगभग लगभग एकै किसिमको सर्ट देख्छु कि मैले रोड्रिगो के।
त्यसको त अब त्यो
त्यो च्याम्पियन्स लिगमा पनि भनौँ अथवा प्रिमियर लिगमा बरु त्यस्तो आउँछ त्यसको त। च्याम्पियन्स लिगमा र अनि प्रिमियर लिगमा पनि जुन महत्त्वपूर्ण, जुन गोल नभएको गेममा हुन्छ नि, त्यसको त ब्याङ्गर त यस्तो दामी आउँछ कि त्यसको है, त्यो ब्याङ्गरले बचाउँछ कि त्यसको ब्याङ्गरले रोड्रिगो।
ल हामी अब भेरिएसन भयो होइन धेरै। पवनको कुन कुन सेमी फाइनलमा?
उताबाट इङ्ल्यान्ड।
उताबाट इङ्ल्यान्ड भर्सेस कुन चाहिँ, नेदरल्यान्ड?
इङ्ल्यान्ड भर्सेस नेदरल्यान्ड, यतादेखि फ्रान्स र फ्रान्स र स्पेन।
अनि भान्जाको के भयो अरे? भान्जाको के भयो अरे? त्यही भान्जाको त्यही भयो होइन पवनको हाम्रो सबैको त्यही भयो।
दाइको पनि त्यही हो।
अनि यताको चाहिँ
होइन, फरक भयो त, कहाँ सबैको त्यही भयो र?
कहाँ धेरै फरक तपाईँले उताको एउटै भयो।
भएन भएन, उता होइन नि, उता इङ्ल्यान्ड इङ्ल्यान्डकोतिर त एउटै भयो।
अँ, एउटै भयो, उता एउटै भयो। यता म गएँ स्पेन र उतिर फ्रान्सतिर।
पवन पवन स्पेन भर्सेस फ्रान्स।
दाइ
म चाहिँ के भयो अरे, म पोर्चुगल भर्सेस जर्मनी।
ठ्याक्कै त्यसको अपोजिट हुन्छ जर्मनी। अनि दाइ?
भान्जा चाहिँ Portugal versus
Spain.
Portugal versus Spain.
Spain.
ल अब यही म्याचकै कुरा गरौँ न।
ल
सबैको फरक भयो।
यही हो हाम्रो प्रेडिक्सन सक्यो।
अब फाइनलिस्ट।
प्रेडिक्सन यही हो। अझ म यो स्पेन भर्सेस जर्मनीमा जो
फाइनलतिर भनौँ न त को जान्छ।
फाइनल त मेरो फाइनल त इङ्ल्यान्ड भर्सेस के भन्छ भने
त्यो फाइनल
उतादेखि इङ्ल्यान्ड आउँछ, यतादेखि को जान्छ?
जर्मनी।
जर्मनी। अनि दाइको पोर्चुगल र उमा कसले जित्छ?
जर्मनी जर्मनी।
इङ्ल्यान्ड भर्सेस स्पेन हो मेरो।
इङ्ल्यान्ड, मेरो पनि त्यही नै हो, इङ्ल्यान्ड भर्सेस स्पेन नै हो। फ्रान्स र फ्रान्स र स्पेनमा स्पेनले जित्छ।
मेरो चाहिँ इङ्ल्यान्ड भर्सेस जर्मनी।
त कसरी इङ्ल्यान्ड भर्सेस स्पेन भयो त?
किन भएन त?
तेरो मेरो त फरक थियो त।
अरे यार, यता पो फरक थियो त अनि त्यहाँ त।
ठिकै थियो, ठिकै थियो भने।
त्यही त, मैले नि स्पेन रोजेँ, तैँले नि स्पेन रोजे। यता भने त पोर्चुगल र रोजेको थिइस्, मैले फ्रान्स रोजेँ। अब दुइटैले हार्यो त अनि।
तर ऊ चाहिँ हुन्छ अब त्यो अनएक्सपेक्टेड त होला, सरासर हामीले सोचे जस्तो नहोला, के हुन्छ अब।
इङ्ल्यान्ड भर्सेस स्पेनै हो फाइनल।
त्यो त हुन्छ नै।
एउटा मलाई रिजल्ट चाहिँ कता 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 बदलिन सक्छ जस्तो लाग्छ भन्दाखेरि, जस्तो तपाईँको स्पेन र जर्मनीमा दुइटै टिम मध्ये जसले जिते पनि त्यो चाहिँ अनएक्सपेक्टेड हुँदैन, हो कि नै? अनि यता फेरि तपाईँको
फ्रान्स र पोर्चुगलमा पनि
यता केही
पोर्चुगल भर्सेस फ्रान्समा पनि जसले जिते
त्यस्तो हुन्छ।
यता केही पनि अनएक्सपेक्टेड हुन्न, उता चाहिँ हो।
पनि
उता भने स्विजरल्यान्डले जित्न सक्छ।
उता अलिकति जस्तो इङ्ल्यान्ड बाहिर अथवा अर्को कुन छ अरे, नेदरल्यान्ड बाहिर भने केही पर्सेन्ट अनएक्सपेक्टेड हुने।
त्यो पनि अनएक्सपेक्टेड हुन्छ।
तर स्विजरल्यान्डले चाहिँ, स्विजरल्यान्डको भन्न सकिन्न, स्विजरल्यान्डले जित्न पनि सक्छ, मलाई त त्यो लाग्छ।
Man of the match पनि भनौँ न ल तपाईँले।
कुन म्याचमा?
अरे ए म्यान अफ the match भनेको यार, golden boot, golden boot.
Golden बुटको त थाहै छैन हो, अहिलेसम्मको त्यो लिस्ट हेर्न पर्छ।
गोल्डन बुट त
गोल्डन बल, बल त।
यस्तो जर्मनी।
यङ प्लेयर चाहिँ उसले इमर्जिङ प्लेयर मुसियालाले लान्छ।
यो होइन, यङ सायद एमाल पनि लान्छ।
मुसियालाले त फेरि लान्न, कहाँ लाने भयो त? मुसियाला त फेरि बाह्र
गोल्डन बुट मुसियालाले लान्छ, गोल्डन बुट मुसियालाले लान्छ ल।
एमाल र विलियमसनमा एउटाले गोल्डन बल लान्छ, यसरी यङ प्लेयर लान्छ।
विलियमसन।
स्पेनको फ्रन्टमा खेल्ने के अरे त्यसको नाम?
एमाले लान्छ कि गोल्ड ए के अरे यङ प्लेयर एमाले लान्छ।
एमाल र फ्रन्टदेखि खेल्छ नि, के हो त्यसको नाम?
यस्तो हुन्छ, golden ball त गोल्डन बल कि यङ प्लेयर?
यङ प्लेयर के, ए निको विलियमसन।
निको विलियमसन कति वर्षको?
यङै हो ठ्याक्कै, त्यो यस्तो थाहा भएन मलाई। तर सायद एमाले नै लान्छ होला, एमाले नै लान्छ।
हिमालय लान्छ कि विलियमसन लान्छ?
एमाले नै लाग्छ होला, एमाले लाग्छ।
एमाले लाग्छ।
होइन नि, यस्तो हुन्छ, यङ प्लेयरको त सिधा छ कि कुन अगाडि जान्छ भन्ने कुरा भर पर्छ नि।
त्यो दुइटै स्पेनको हो नि त अनि।
जर्मनी फाइनल गयो भने ढुक्क मुसियाला हो होइन, मुसियाला हो।
यस्तो भयो नि त। जस्तो तपाईँको जर्मनी चाहिँ अगाडि गयो भने जमाले लैजाला होइन, तर स्पेन अगाडि गयो भने त फेरि
स्पेन गयो भने त्यही दुइटा, त्यही त दुइटामा एउटा छन् कि एउटा विलियमसन पनि स्पेनकै हो, एमाल पनि स्पेनकै हो। म चाहिँ एमालतिर
अब इङ्ल्यान्ड इङ्ल्यान्ड चाहिँ तिम्रो इङ्ल्यान्ड
त विलियमसन कुन क्लबबाट खेल्छ?
हुँ।
चाहिँ क्वार्टर फाइनलसम्म, इङ्ल्यान्ड फाइनलमा पुग्यो भने गोल्डन बुट हेरिकेनले लान सक्छ।
गोल्डन बुट कि golden ball?
बल त नि फाइनलसम्म पुग्यो भने
Golden boot, golden boot, golden boot, golden
Golden boot त छैन हौ,
गोल।
ball ball त
त्यसको त गोल छैन हौ सर।
हेरिकेनको दुईवटा गोल छन्।
एउटा अस्ति जो गरे हो त्यो एमालको के अरे सरी बेलिङमको बाइसाइकल किक पछि
उम्,
एउटा पहिले गरे एउटा होला अर्को। ल 1 मिनट रिमेन छ है हाम्रो।
उम्।
ल अब
त्यही नै हो।
एक एक मिनट बाँकी छँदाखेरि बेलिङमले गोल गरेको थियो, हामीलाई यहाँ एक मिनटमा के कुरा गर्ने भन्ने कुरा कन्फ्युज भयो।
अँ,
ठिक छ, अब यो हाम्रो प्रेडिक्सन चाहिँ कतिको मिल्छ मिल्दैन, अनि त्यही अनुसारले फेरि यो क्वार्टर फाइनल पछि चाहिँ फेरि कुरा गरौँ।
ल।
ल।